अहिले विश्वभरि कोरोना भाइरसको सङ्क्रमणबाट गुज्रिराखेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन्छ भन्न सक्ने स्थिति छैन। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि यो चाहिने देखिएको कारणले गर्दा अहिले नेपाल पनि एकदमै सम्भाव्य मुलुकको रूपमा यसलाई मानिएको छ र नेपालमा अहिले यो कोरोना सङ्क्रमणबाट जोगिनको लागि विभिन्न उपायहरू अवलम्बन गर्नको लागि स्थानीय तह, जिल्ला तहबाट यो कुरा लागू भइराखेको छ। नगर स्तरको चाहिने विपद न्यूनीकरण तथा व्यवस्थापन समितिको हामी बैठक बसेर कोरोनाको विरुद्धमा हामी चेतना फैलाउने कुराहरू हामी व्यापक रूपमा चाहिने यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा हामी यसलाई गर्न अगाडि सरेका छौँ। यति सबै कुराहरू हुँदाहुँदै हामीले फेरि पनि सतर्कता नै हाम्रो सबैभन्दा प्रमुख उपाय हो भन्ने अभियान हामीले जनप्रतिनिधिको स्तरबाट, राजनीतिक दलका साथीहरूको स्तरबाट र नगरपालिकामा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको माध्यमबाट, यहाँसम्म कि महिला स्वास्थ्य स्वयंसेविकाहरूको माध्यमबाट भए पनि हामीले सबै नागरिकहरूलाई यो कोरोनाको विरुद्धमा बच्नको लागि हामीले सबै प्रयत्नहरू गरिराखेका छौँ र यो निरन्तर कोरोना भाइरसको सङ्क्रमण नसकिँदासम्म यसलाई निरन्तर हामीले प्रयासमा लाग्दै हाम्रा नागरिकहरूलाई, हाम्रा सम्पूर्ण चाहिने आम जनमानसमा यो कुराहरूलाई सन्देशको रूपमा फैलाउने र यो सङ्क्रमणबाट जोगिनु नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण कार्य हो। त्यो कार्यमा स्थानीय तह, स्थानीय सरकारले आफ्नो मुख्य चाहिने भूमिका निर्वाह गरिराखेको छ। सबै नागरिकहरू, जिल्लाभरिका नागरिकहरू आफ्नो घरमै बसेर चाहिने यो कोरोना विरुद्धको अभियानलाई सफल बनाउने कार्यमा साथ दिनको लागि हामीले आह्वान पनि गरेका छौँ।